बाटोको अवस्था नाचेको हेर्छु। ओ लिकै छोडेर आएको त उसले। है
होइन, लिक नछोडे फेरि ऊ हुन्छ क्या त्यो।
कहाँ लिक छेउतिर जान्छ र ऊ त, तिमीले त लिक छोड्ने कि होइन नि। बाटोको अवस्था हेरिरहन्छ।
हेर्नु न,
यो छेउको नहुने नै सजिलो हुन्थ्यो फेरि।
हेर्नु न, त्यो बगिराखेको छ कि पानीसँग त्यहाँ।
होइन, बगिरहेको अहिले अघि चाहिँ बगिरहेको थियो। यो छेउको नहुने नै अलिक सजिलो हुन्थ्यो कि।
बाटोको एकदम हरिबिजोग छ दर्शकवृन्द, यो बाटोको यस्तो हरिबिजोग छ। हामी यता अर्बेनीबाट हामी रुद्रबेनी जाँदै थियौँ। जाँदा जाँदै बाटोमा एउटा पहिरो पनि खसिराखेको छ। बल्ल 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 यही बाटो हुँदै हामी क्रस गरेर यहाँको यस्तो बाटोको अवस्थाको छोटो भिडियो बनाउन भनेर भिडियो खिचेका छौँ। तल नदी, ठुलो नदी बगिराखेको छ। यहाँ बिस्तारै बिस्तारै खसिराखेको छ पहिरो। एकदमै अप्ठ्यारो बाटो छ। जस्तो यहाँबाट तल पनि एकदम ढिक छ, निम्छारो छ, खोला छ, त्यसैमाथि माथिबाट पहिरो खसिराखेको छ। यो अप्ठ्यारोमा गाडीमा यात्रा गर्दाखेरि यसै पनि अब एक्लो यात्रा बाइकमा भयो भने त एकदमै सकस हुन्छ। गाडी बाइक फस्यो भने कसरी अगाडि बढ्ने। अर्को कुरा, ठुलो गाडीहरूमा यात्रा गर्दाखेरि पनि पहिरो खस्ने हो कि भन्ने छ। थोरै थोरै त्यो हिलोसँगको पहिरो पनि खसिराखेको छ र यो साइडको गेग्रेटो पनि झरिराखेको छ। तपाईँलाई हामी यो बाटो देखाउँदैछौँ।
अनि बाटो बाटो पनि एकदम खतरनाक र यता तल पनि।
यो बाटो त्यही त झरिरहेछ क्या, हेर्नु न त्यो हिलो।
ल त
हो, त्यो झरिरहेको थियो, त्यही भएर मलाई डर लाग्यो क्या। जस्तो त्यहाँ सबिन क्रस नगर्दै त म बिचमा पर्ने भयो नि त। यो अर्बेनीबाट हामी उहाँ रुद्रबेनी जाँदै गर्दाको बाटो होइन।
जाँदै गर्दा जाँदै गर्दा।
यदि तपाईँ बाइकमा एक्लै यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म कोही पछाडि तपाईँ राख्नुहोस्, बाइक पेल्नका लागि। बाइक फस्यो भने सजिलो हुन्छ। यस्ता खालका पहिरोमा एक्लै केही कुनै उपाय हुँदैन। ठुलो गाडीमा हुनुहुन्छ भने पनि एकदम सावधानी अपनाएर हिँड्नुहोला। ठ्याक्कै यहाँ एक साइड एकतर्फी मात्र बाटो हिँड्नका लागि ठाउँ छ, माथिबाट पहिरो झरिराखेको छ भनेपछि साँझसम्म सायद यो तल झर्न पनि सक्छ। एकदमै डेन्जर छ। यता यो ठुलै पहिरो गएको रहेछ। यहाँबाट फेरि तल यो कालीगण्डकी होइन, कालीगण्डकी नदी बगिराखेको छ। परको दृश्य हेऱ्यो भने त्यो लास जलाएको सायद त्यहाँ घाट रहेछ।
ए ऊ त्यो बाइक आउँदैछ हो।
लास जलाएको देख्न सकिन्छ। उताबाट एउटा बाइक आइराखेको छ। उहाँले कसरी यो बाटो क्रस गर्नुहुन्छ हामी त्यो पनि देखाउँछौँ।
हो किन बाइक
दर्शकवृन्द, यो बाटोको विषयमा तपाईँलाई केही भन्नु छ भने कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। नेपालका यो त एउटा उदाहरण मात्रै हो। माथिबाट पहिरो खसिराखेको छ, तल एकदम दलदले हिलो छ, कसरी पार गर्ने हिँडेर
यस्तोमा बिचमा गाडी फस्यो भने माथिबाट पहिरो आयो भने त चापिहाल्छ नि।
चापिहाल्छ। त्यही त, तपाईँ पनि यस्तो बाटो हिँड्नु परेको छ कि छैन अथवा कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। उताबाट एउटा बाइक आइराखेको छ, उहाँले चाहिँ अब कसरी क्रस गर्नुहुन्छ, सायद उहाँ स्थानीय नै होला यो वरिपरिको जस्तो लाग्छ। अघि त्यो बाइक त्यहाँ फस्यो नि, यो यताबाट बगिराखेको थियो कि म यहाँ कसरी क्रस गरौँ भन्ने भयो कि।
ए।
तल्लै लिकबाट हालिदिनु,
दाजु माथिबाट खसिरहेको छ है, थोरै।
लिकैबाट हाल्दा हुन्छ, लिकैबाट हाल्दा हुन्छ।
सिङ्गल सिङ्गल आउनुहोस् दुईजना त काम छैन।
बगिराखेको छ, तरै हुन्छ, बगिराखेको छ। हेर्नु न,
यो बाइक यो छेउको नहुने नै सजिलो हुन्थ्यो फेरि।
हेर्नु न, त्यो बगिराखेको छ कि पानीसँग चाहिँ।
होइन बगिरहेको अहिले अघि पनि बगिरहेको थियो। यो छेउको नहुने नै अलिक सजिलो हुन्थ्यो कि।
बाटोको एकदम हरिबिजोग छ।
बाटोको अवस्था हेरिकन अब हेर्नुहोस्, यस्तो हिलाम्ने बाटोमा
एकजनाले पेल्दा हुन्छ नि बरु।
एकजनाले खेलिदिनु के पछाडिबाट
यता आऊ सबिन।
त्यो बाटो हाम्रो हो। ओहो, त्यो बाइक त पुरै उ भएछ। पुरै पानी पाइन्छ यात्री पुरै सरासर चाहिँ सबै समस्या चाहिँ पहिरो गएको कारणले चाहिँ यस्तो भएको हुनसक्छ। अनि यो बाटो पनि होइन, कतिको हिराम्ने छ भने हामीले देखिसकेका छौँ। फेरि
यो अहिले त बरु माथिबाट पहिरो खसिराखेको देख्न सकिन्छ। कमसेकम रातिमा यात्रा गर्न पर्यो भने एकदमै जोखिम छ। त्यसको विकल्प के हुनसक्छ अथवा रातिमा यात्रा गर्नै पर्ने बाध्यता भयो भने एकदम दुःखको कुरा हो यो, एकदमै समस्याको कुरा हो। यो पहिरो खसेर सिधै खोलामा गएर रहेछ कि उता त होइन, त्यो बाटै भत्काएर पछि त्यो पर्खाल उठाएको छ नि त।
छ बाटो त अब हेर्नु साथै अन्य जिल्लाको बाटो हो।
तलतिर छाङ्गै देख्यो नि कालीगण्डकी,
अब त्यसमा त अब पहिरो जाने त त भएर तैपनि यो बाटोलाई चाहिँ राम्रोसँग अलि
तलतिर छाङ्ग भिजेन कालीगण्डकी यहाँबाट हेर्न पनि एकदम डर लाग्छ। यता माथिपट्टि छ यति ठुलो डेन्जर पहिरो र यहाँ हिलाम्मे ठाउँ।
जस्तो धेरै पहिरो खसिराख्ने ठाउँमा चाहिँ विशेष सावधानी अपनाएर यहाँ वरिपरि डोजर स्काभेटर राखेर होइन जनतालाई अलि ढुक्क हुने वातावरण भयो भने, जस्तो पहिरो गयो सरकारकै कारणले गर्दा, हिलो भयो सरकारकै कारणले गर्दा भनेर सिधै सरकारलाई दोष थोपर्न भन्दा पनि हामीले धेरैले त्यही भन्छौँ, मैले पनि त्यही भन्छु, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ होइन।
केही गर्नु पर्ने।
सरकारको बचावट गर्न खोजे भन्न भन्दा पनि यहाँ चाहिँ अब सम्बन्धित निकायले सरकारवाला पक्षले ध्यान दिने हो भने जस्तो यहाँ पहिरो खस्न सक्छ, जुनसुकै बेला गाडी पुरिन सक्छ, त्यो भनेको त होइन धनजनको क्षति हुनसक्छ, त्यसलाई विशेष सावधानीको रूपमा लिएर यहाँ वरिपरि डोजर स्काभेटर राखेर पहिरो पन्छ्याउने काम अथवा जनताहरूलाई अलि ढुक्कका साथ यात्रा गर्ने पाउने वातावरण भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो हामीलाई चाहिँ लाग्छ।
जिप आउँदैछ भनौँ, अब कति नाच्ने हेरौँ जिप। ल हेर्नुहोस् अब जिपको हालत के हुन्छ।
जिप नाच्दैन होला,
यो मेरो यति धेरै जिप, यति धेरै मान्छे, सरी ऊ भन्दै थियो त्यहाँ नाच्यो।
यति धेरै जिप नै मान्छे ए नाच्दो रहेछ यार।
ओ जिपको यो बाटोको अवस्था खोइ जिप नाचेको हेर्छु। ओ लिगै छोडेर आएको त उसले। है
होइन लिक नछोडे फेरि ऊ हुन्छ क्या त्यो।
कहाँ लिग छेउतिर जान्छ क्या ऊ त, उसले त लिग छोड्ने कि होइन नि। बाटोको अवस्था हेरिकन चाहिँ बाटोको चाहिँ पुरा बिचमा हेरौँ यो अवस्था हेर्नुहोस्। केटी ए उता बाइकलाई हानिदिने त होइन, हानिदिने। ल दामी तर्का, ल वाह वाह क्या नाच यार। चाहिँ उसलाई चाहिँ दुरेश थापाको बिच बिचमा भन्ने गीत लगाउनु परेन, ऊ एकदमै नाच्दै नाच्दै गइरहेको छ। र उहाँ चाहिँ आफ्नो बाइक लिन आउनुभएको रहेछ, झर्नुभयो एकजना। र बाटोको अवस्था त हामीले भनिरहनु पर्दैन, पहिरो खसिरहेको छ, त्यही पनि रिस्क लिएर गुल्मीका जनताहरू यो ठुलो लुम्पेकदेखिको यताको बाटो एकदम खतरनाक बाटोमा यात्रा गरिरहेका छन्।